Watching me, they watching me.
Hello everyone, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। त्यसपछि मामा सन्चै हुनुहुन्छ नि?
सन्चै छु।
मामा पनि सन्चै हुनुहुन्छ अरे। अनि त्यसपछि अहिले चाहिँ हामी यता खोलातिर, हजुर नयाँ नयाँ फिसिङ रड भन्ने हो कि अझै?
फिसिङ रड लिन फिसिङ रड लिन।
त्यही त, पहिला पहिला चाहिँ अब बोतलको त्यो उसले जुगाड हान्नु पर्थ्यो, अहिले चाहिँ हामीसित चाहिँ यस फिसिङ रड पनि आइसकेको छ। र अहिले चाहिँ हामी नेक्स्ट लोकेसनमा आएको छौँ। यस्तो दामी छ लोकेसन, हेर्नु न यहाँ टक्क लाएर अलिकति दबदबा चाहिँ दबदबा छ, जुत्ता चाहिँ यस्तो गाँडै फर्किसक्यो, तर दामी चाहिँ दामी छ कि ठाउँ हेर्नु न। टक्क ताल पनि छ यता, यसो खुल्ला ठाउँ पनि छ, उतापट्टि पनि छ खुल्ला ठाउँ, तर अलिक सम्भव छैन तालतिर जानलाई, तर उताबाट चाहिँ जान मिल्छ फेरि। यसो ठाउँहरू छ। पऱ्यो माछा के बनायो त अनि तालतिर गयो परेन भाइ? ए तेरी मामा कता हो? म हान्छु भनेको मामा यार।
ल हान त म।
ल्याउनु त, ल्याउनु एकछिन ल्याउनु त, ल्याउनु त। म हान्थेँ त भने कि
ल ल छोडिदियो त्यो।
त्यो हाम्रो के अरे कति ठाउँमा थाहा पायो मामा?
पाँचवटा बल्छी।
यताबाट आउँदा यताबाट अलिकति कालो आयो जस्तो लाग्यो भन्छ होइन र? के के हो मामा चुप्पो लागेर बसेको पऱ्यो क्या?
अहिले चाहिँ खतरा गयो ल।
हो र? पानी अलिकति बढ्यो कि, पानी अलिकति बढेर चाहिँ झ्याउ भयो कि, कस्तो देखायो भ्यू
मिठो ठाउँ हो। दामी देखेँ है भ्यू त।
हो र? यताबाट चाहिँ कालो आउँछ, यतै गर्नु होला है। पऱ्यो क्या? अनि साँच्चीमा
अड्क्यो होला।
अड्क्यो? ए अड्क्यो रहेछ। मामाले आज माछा परोस् भनेर फुकेरै ल्यायो भने होइन र?
हो खै फुक्दा नि काम लागेन भन्छ।
अಯ್या मामा लाज, मामाले चाहिँ आज जोस माछा परोस् भनेर त्यो फुकेरै ल्याउनु भयो भन्नुभएको चाहिँ बिचरा आज पर्दैन क्या।
हो ल मिठो हान्थ्यो।
ल यस्तो फेरि ल यसरी मिलाएर चाहिँ गर्नु चाहिँ यहाँ अड्काइदिउँ है। पानी यता यता आयो क्या, यहाँ हाने जस्तो लाग्थ्यो, फेरि यहाँ आइसक्यो, यहाँ राखिदिउँ है।
अँ कस्तो छिटो बढ्यो हो त्यहाँ।
के अड्क्यो
यहाँ छ कि त हेर्नु न।
तिम्रो मेरो अड्क्यो हो र?
अँ हो।
अड्क्यो आफू हान्दै म त पऱ्यो अड्क्यो यार यता यार, त्यो झुप्पै अड्क्यो रहेछु।
हाम्रो गाउँको मान्छे मऱ्यो नि यहाँ जलाउने हो कि।
ए यो जान्छ यो के अरे घाट हो। बेलुकासम्म बस्ने कुरा भएको थियो त मेरो त, अलिक चाँडै भन्नुपर्छ नि तपाईँ। छ्या त्यतिकै अलि ढिलो भयो नि मामा यार, अहिले भन्दा पो सिरिङ्ग भइरहेको क्या।
अलिक ढिलो भएछ है।
त्यस्तो देखिन फेरि ठाउँ चाहिँ फेरि चिल छ कि, हेर्नु आनन्द छ। हुन त अब के भन्नु अब खै कता
ए ढुङ्गाले बनाएको मुटु खानु त नि मामाको।
ढुङ्गाले बनाएको मुटु हो र? भनेपछि ब्रेकअप हुँदा यतै हो, ब्रेकअप सेकअप हुँदा त तपाईँको मुटु त टुटै टुट्दैन होला त मामा है?
हो ल।
भान्जाको मुटु हो कि कमलो त। ओहो छ्या, कसैले छड्के आँखाले हेरिदियो भने पनि चसक्क मन पोल्छ कि, किन होला जस्तो लाग्छ मामा, त्यति कमलो छ त नि भान्जाको मन फेरि, बुझ्नु भएन कि के हो? यस्तो छ ठाउँ चाहिँ अन्त घाम लागेर मजाले सर्प होला नि हेर बाटोतिर सर्प घाम ताप्नलाई। के के हो मामा,
यो
सर्पहरू आउँदैन घाम ताप्न?
अहिले त सिजन होइन नि त, तर जिरिङ्गा चाहिँ भएको थियो।
सर्प तर्दैन? ए भर्खर जिरिङ्ग भयो तपाईँ?
जिरिङ्गा
कस्तो खालको जिरिङ्ग हो त नि? यो अघि जाँदा अब झर्दा त मजाले झरेको थियो, अहिले त नि त उकालो ज्याकेट लगाइदिएँ कि मैले फेरि देखेन कि यहाँ। ल अब यहाँबाट 2 मिनट जति हिँड्नुपर्छ होला, 2 मिनट के भन्नु यार, 5 मिनट लाग्छ होला मलाई त। 5 मिनट जति चाहिँ यसो उकालो गाडी चाहिँ फेरि बाघ आउला नि। 5 मिनट जति चाहिँ यसो उकालो हिँडिसकेपछि चाहिँ माथि आइपुग्छ बाइक भनेर। अनि मामा लाग्दैन क्या माया भान्साको के गरे हो त्यो घारी ठाउँमा। हजुर बनमारा यस्तो फुलेको थियो नि, हेर्नु न। फुलै फुल्यो बनमाराको मनमा फुल्यो माया, आज माया भोलि घाम छाया। कस्तो मिले। अहिले चाहिँ म यता खाजा खान आएको छु। अब कहाँ भन्दाखेरिमा चाहिँ ठ्याक्कै भन्दा तपाईँहरूले पनि थाहा पाउनुहुन्न, म पनि ठ्याक्कै भन्न त सक्दिनँ अब कहाँनिर भनेर। जो हाइवेकै साइडमा चाहिँ छ। अनि अब यसरी यहाँ चाहिँ माइक्रो साइकलहरू पनि उयो रहेछ। अनि यहाँ यसो हेरेको त्यसपछि प्याजीदेखि अनि यो खानु मन लागेर चाहिँ यो, त्यसपछि यता अलिकति चना, अनि त्यसपछि अन्डा दुइटा मगाएको थिएँ, एउटा चाहिँ खाइसक्यो, मिलाएर चाहिँ खाँदैछु। अनि मामाहरूलाई चाहिँ अब मामाहरू चाहिँ एकछिनमा भेट्ने भन्नुभएको थियो त्यहाँ। अब म एकछिन पार्छु मामा, म एकछिन मार्छु भान्सा, तिमी गएर आऊ भन्नुभएको थियो। त्यो भएर म चाहिँ यता खाजा खान आएँ, खाँदैछु बिस्तारै। चिल्लो हो कि के हो कि ग्रेभी हो यो? अलिक धेरै नै डाइट खानु लाग्यो क्या। अलिक चस्मा खोल्न मेरो उज्यालै रहेछ बाहिर, अँध्यारो देखेको। टन्नै आयो क्या, एउटा मात्रै रहेछ माइक्रो, एउटा माइक्रो एउटा गाडी। यो चाहिँ मैले लाएन है, फेरि यत्तिकै थियो, यत्तिकै थियो। अनि त्यसपछि उतापट्टि खाइरहनु भएको थियो मान्छे, उता चाहिँ हल जस्तो रहेछ। अनि त्यसपछि यहाँनिर यत्तिकै थियो कि, अनि यहाँनिर यसो यहीँ ठिक होला जस्तो लागेर यहीँ बस्थेँ। त्यो नाना यो चाहिँ भर्खर खोल्यो अलिकति, फेरि लाइटै पर्दैन, फेरि अनुहारै देखेन भने चाहिँ हुन्छ। त्यसरी नै फ्ल्यास त बालेको छु मैले बाल्नु त, तर पनि झ्याल लागेको टाइमले कहाँ फ्ल्यास पनि भ्याउँदैन फेरि। अन्त अँध्यारोमा त कोही पनि देखिनँ नि, म मात्रै हो, कोही पनि देखिनँ नि, त्यस्तो साह्रो पनि छैन हौ म। मेरो तातो तातो ब्ल्याक कफी पनि एकछिन होला, अब यसो साइड लगाइदिनु पऱ्यो। ब्ल्याक कफीले चाहिँ झडे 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 राखेर ल यो चाहिँ लिनु पऱ्यो। चियर्स। तातो छ अलिकति, बिस्तारै फेरि बिस्तारै। कहाँ जानु ला हो पुन्टे? ओ पुन्टे
बोलाएर कि अनिल दाइसँग।
बोजू तपाईँ खाएर आइसक्नु भएको थियो?
म खाएर आएँ।
ए फेरि जाने रे
अहिले हेर न।
दिशा। ओ पुन्टे
बोलिदिएको थिएँ कि।
किन बोले त नि त रिसा आउँछ त भतिर खान जानु ला हो? हँ गुड गर्नु त ल आइज दाइलाई। म छोडिदिनु छोडिदिनु रिसा। जानु त म पनि जानुपर्ने हो, अलिक ढिलो ढिलो भयो आन्टी, म त अब म फेरि अब खाजा नि खाएर आएको, त्यो भएर चाहिँ भयो। अनि त्यसपछि मामाहरूलाई फोन गरेको, माछाहरू अब त्यस्तै भएछ परेन छ। त्यसपछि म नि घर आएँ, सिधै घर आएँ। घर आएको कोही नि हुनुहुन्न? के गर्नु भएको त नि? पढाउनु भयो बाबुलाई? टिचर?
खेलेर भने।
ए गेम खेला होला नि। गेम खेला तैँले? कसले सिकायो गेम?
आफै आयो।
आफै आयो त होइन होला, त्यस्तो त होइन होला, साथीले हो?
भोलि विशाल काका आउनुहुन्छ?
हँ?
भोलि विशाल काका।
अँ भोलि विशाल काका आउनुहुन्छ।
किन आउने हो?
हँ?
किन आउनुहुन्छ?
अब आमालाई सोध्न एकचोटि।
किन आउनुहुन्छ?
घुम्न जान।
साँच्ची भन्नु नि किन आउनु?
ड्याडी जानु लाउनु भयो विदेश।
के हो?
त्यही भएर।
इमोसनल नहुनु है फेरि।
भएन।
हँ?
भएन किन?
किन आउने हेर त्यस्तो त्यस्तो त्यस अझ त्यस्तो त्यस्तो कुराहरू है।
आमाले त भन्नुभएको थियो।
भएन।
हुन्छ नि, ल ल पढाउनु पढाउनु पढाइदिनु न त।
पढाउन आयो पढाउनु।
ल ल ल कफी।
आमालाई भन्नुभएको थियो।
आमा जानुभयो?
होइन, आमालाई भन्नु।
हजुर।
जानुभयो।
ए ल ल ल ल म नि एकछिन यसो फ्रेस हुनु, पेट हल्का यसो भएको जस्तो भयो गड्याङ अनि त्यो भएर चाहिँ गएर कफी चाहिँ खाइदिनु पऱ्यो।
आमा।
के छ यो, के हो आज खाजा? पापडहरू, ए प्राउनहरू, यो मुलाको चटनी यस्तो दामी भयो क्या, पिरो पिरो टक्क। के हो यो खास? सुप, तातो पानी सुप यो चाहिँ। भात पाक्दै होला। मासु भए त हिजो आमा आउनु भएको थियो, त्यहाँ आउनु भएको छ। आज चाहिँ मासु खान पाउँछु।
नै हो, भोलि खाने भनेर।
ए त्यही त, अँ त नि लगातार भए जस्तो भएर चाहिँ अलिकति ग्याप गरिदिउँ भनेर चाहिँ आज हामीले यसो ब्रेक।
बिहानै बेलुकै हिजो। त्यो ढुङ्ग्रोहरू फुराएर आइसक्यो।
हजुर
प्लास्टिकमा ढुङ्ग्रो पापड फुराएर आइसक्यो।
ढुङ्ग्रो नि हो त्यहाँ?
हजुर।
ए त्यही त। अनि त्यसपछि अलिकति आज चाहिँ ब्रेक लिइदिउँ भनेर चाहिँ अब हिजो आमा आउनु भएको थियो, त्यो भएर चाहिँ अब यसो कुखुरा सुखुरा अब ड्याडी पनि जाने बेला भयो नि त, त्यही भएर हिजो एउटा यसो धेरै त थिएन, कति थियो, 3 किलो, 3 किलो थियो है भाउजू, 3.5 किलो चाहिँ थियो कुखुरो।
3.5 किलो।
अनि त्यसपछि त्यो गरे भएर चाहिँ झोलझोल भएर बिहान पनि खाएको अलिकति शुद्ध यसो भेजिटेरियन भइदिउँ भन्न चाहिँ काउलीको टक्क लगाएर मेरो चाहिँ पकाउनु लम्बा भाउजूले। ल म पनि फ्रेस हुन्छु, त्यसपछि यसो कफी बनाउँछु, कफी बनाएर चाहिँ घर जाने ड्याडी तपाईँ? ए ल
भोलि आउँछ अरे कि त्यो देखाएको छु।
ए ए ए
त्यहाँ माथि के बाल्टीहरू अनि ल्याएर राख्नु पऱ्यो भनेर।
अँ तैँले यस्तो झ्याउ भए माथि यहाँ टोइलेट भरिएर कस्तो झ्याउ भयो, त्यो भएर त्यो सफा गर्नुको लागि अब यो कुराहरू चाहिँ नगरौँ न, यस्तो त्यस्तो कुराहरू छ त नि। कफी विदेशबाट पठाउनु भएको कफी थियो दिदीले, कफी सकेकै 10-15 दिन भइसकेको छ। त्यसपछि अब 10-15 दिन भयो है भाउजू।
अनि
त्यही त नि, म त छ होला भनेको, फेरि अब धन्न दुध रहेछ, फेरि चियाभन्दा पनि दुधै तताएर चाहिँ बिहानबाट तताउनु भएन, पछि टन्नै रहेछ दुध है।
नै तताउनु तताउँछ नि, ग्यासमा हालेको थिएँ, ग्यासै सकियो, फेरि फ्रिजमा हालेको थिएँ, बिर्सेछु।
ए ग्यास ल्याउनु भएको चाहिँ?
हजुर।
ए बाबुले पनि खान्थ्यो होला नि त, जहिले आमाले तताएर दिनुहुन्थ्यो बेलुका भात खाएपछि जहिले दिनुहुन्थ्यो कि। आज चाहिँ अलिक चाँडै नै भयो, भात खाने बेला त भएको छैन। हुन त भात त पाकिसक्यो होला भाउजू है, भात पाक्यो अनि तरकारी पाक्यो, सबै पाकिसक्यो, पाक्नु चाहिँ तर खाने टाइम चाहिँ भएन, उज्यालो छ बाहिर।
पाक्यो। पाक्यो त।
यो तरकारी भाउजू
हजुर।
आज चाहिँ ल त कस्तो मिठो भयो, यो चाहिँ खाइदिनु पऱ्यो। थालमा हाल्छु है भाउजू,
अरे चप्पल लगाऊ चप्पल।
यस्तो ढुङ्ग्रो यस्तो गरिदिनु पऱ्यो। अस्ति तिहारमा लोथ फुराउनु भएको थियो, म घरमा थिइनँ। ए तिहारमा अरे के अरे कहिले अरे भाउजू फुराउनु भयो?
अस्ति एक गते माघे सङ्क्रान्ति।
माघे सङ्क्रान्तिमा। म तिहारमा माघे सङ्क्रान्तिमा फुराउनु भएको थियो नि, त्यो बेला चाहिँ म अब घरमा थिइनँ, त्यही भएर खाना पनि पाएन, घरमा सकिसकेछ, त्यही भएर।
एक सेकेन्ड।
के हो रे हो? हँ के हो यो?
यो कार्ड
के को कार्ड हो
खेल मैले पाएँ।
है? यता देखा भने कि ए कहाँ यो खान्नस्? यो डुम्रो खा।
यो त खाइसकेँ।
डस्टबिन है, डस्टबिन कहाँ अरे, कता अरे? खै यता आइज त, खै यसो गर त, यो भित्र नि रोनाल्डो हो कि एलेक्स हो? एलेक्स रोनाल्डो हो। सुरुवालमाथि कट्टु सेम काकाको स्टाइलमा मैले पनि यस्तै लाउँथेँ, ट्र्याक लाएर अनि त्यसपछि ट्र्याकमाथि के अरे सुरुवाल लाएर सुरुवालमाथि कट्टु लगाइदिन्थेँ। सेम काकाको स्टाइल हो, काकाको स्टाइल हो कि आफ्नै हो?
तपाईँकै।
भनिदिन्छ तपाईँकै भनिदिन्छ, काकै भनिदिन्छ। म धेरै त खान्न यार, खानु पऱ्यो नि त्यो दुध। भाउजू दुध उम्ल्यो? हजुर बाबु चप्पल लगा, चप्पल होइन जुत्तै लगा बाबु। खै
के त आएको त्यो भन्नु थिएँ। कति चिसो आएको खाइसक्यो भात।
लाउनु न एउटा।
म भन्छु।
यो बाँडेर खान्थ्यो बेलुका। ल।
मलाई पापाले दिनु क्या।
भयो
ए पापाले दिनुभयो।
भयो ल है, है ल है, म अलिकछिन चार्जमा छोडिदिनु पर्छ, चार्ज पनि छैन। बट ठिक छ, त्यति त खानुपर्छ साग। ल यो कहिलेको मासु? बिहानको? ल खाना खान लाग्छौँ हामी चाहिँ, टक्क लगाएर ल बसौँ है।
ल।
ए सुरु भइसक्यो त। अहिले चाहिँ खानासाना खाएर पनि म रुममा आइसकेँ। अनि त्यसपछि अब एडिटमा बस्छु, त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई त्यति नै गरिदिन्छु आजको। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु न्यू डे। भोलि चाहिँ अलिकति रुवाबासीवाला, रुवाबासी भन्दा पनि अलिकति इमोसनल टाइपको खालको चाहिँ हुनेवाला छ, किनकि भोलि ड्याडी जाँदै हुनुहुन्छ नि त, त्यही भएर चाहिँ हो। अब चाहिँ जस्तो भए पनि भोलि नै भेट्नेछु। आजको लागि यति नै हुन्छ। हस् त।
जय नेपाल।